अचल सम्पत्तिमा महिलाको अधिकार स्थापित गर्ने सरकारको निर्णय कार्यान्वयन पर्वतमा प्रभावकारी बनेको छ। जग्गा जमिनमा महिलाको स्वामित्व स्थापित गराउन सरकारले विशेष छुटको योजना ल्याएको थियो। सरकारी योजना कार्यान्वयन भएसँगै पर्वतमा चालु आर्थिक वर्षमा 814 जना महिलाले आफ्नो नाममा जग्गा पास गरेका छन्। एक वर्षको अवधिमा जिल्ला मालपोत कार्यालयमा कुल 2192 जनाले जग्गा पास गराएका छन्, जसमा महिलाको नाममा जग्गा पास गर्नेमा 1015 जना रहेका छन् भने पुरुष 1177 रहेका छन्। सदरमुकाम भन्दा ग्रामीण भेगमा योजना कार्यान्वयन प्रभावकारी देखिएको छ।
गत आर्थिक वर्षको भन्दा अघिल्लो आर्थिक वर्ष महिलाको सङ्ख्या अलिक बढी छ, 999 जना। र यो हेर्दाखेरि सहरको तुलनामा ग्रामीण क्षेत्रमा अलिक बढी छन्। सहरमा घरेलुको कारोबार खासै त्यति धेरै नहुने भएको र ग्रामीण क्षेत्रतिर नामसारी राजीनामा लगायतका कारोबारहरू बढी हुने भएकोले गाउँमा महिलाको सङ्ख्या बढी देखिएको।
आर्थिक वर्ष 2072-73 पनि 999 जना महिलाले आफ्नो नाममा जग्गा पास गरेको कार्यालयको तथ्याङ्कमा रहेको छ, जसमा ग्रामीण क्षेत्रमा रहेका 601 महिलाले आफ्नो नाममा जग्गा पास गरेका छन् भने 398 जना सहरी क्षेत्रका महिला रहेका छन्। महिलाहरूलाई जग्गा रजिस्ट्रेसन पासमा दिएको छुटले परिवारमा महिला सदस्यको नाममा पनि जग्गा जमिनको स्वामित्व वृद्धि भएको मालपोत कार्यालयको भनाइ छ। यी तथ्याङ्कले छुटकै नाममा भए पनि महिलाको उपस्थितिलाई बलियो बनाउँदै लगेको छ। यस्ता कार्यक्रमले महिलालाई हेर्ने समाजको दृष्टिकोणमा परिवर्तन आउन सक्ने विश्वास गर्न सकिन्छ। न्यूज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।